आजभन्दा 20औं वर्ष अगाडि सोचेको थिएँ, मतलब मेरो छोराछोरीलाई नै मेरै फिल्डमा लिएर आउँछु भनेर। त्यही नै आज मैले पाउँदाखेरि मलाई लाग्छ म जन्मनुभन्दा पहिला र अब मर्नुभन्दा अगाडिको खुसीको क्षण नै मेरो यही हो। र अर्को कुरा, यदि मेरो छोराले यसमा मान्छेहरूको मतलब एउटा दर्शकको मन जित्न सकेको थिएन भनेदेखि म अलिकति खुम्चिन्थेँ होला होइन। राज शाह भाइले जति मेरो छोरालाई एउटा चान्स दिनुभयो, त्यो चाहिँ जे होस् उसले चाहिँ आफ्नो कलाकारिता निभाउन सकेकोमा म एकदमै खुसी छु झन्।
पर्सनल्ली अभिनय छोराको जुन किसिमको रह्यो, कतिको खुसी त्यसबाट आफूले छोरा सन्तानले राम्रो गर्दा त पक्कै पनि खुसी लाग्छ। तपाईँलाई अभिनय चाहिँ कस्तो लाग्यो, अभिनयको पार्ट?
हजुर, अभिनयको बारेमा अब अभिनय कस्तो भयो, कस्तो लाग्यो भने नि, जस्तो मेरो छोराको फर्स्ट स्वरै मैले सुनेको हो नि त, किनकि जन्मिने बित्तिकै उहाँ गरेर रुन्छ नि, हो त्यो स्वरै मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि त्यतिखेरको अभिनय त्यो साँच्चीकै अभिनय नै रहेछ क्या, जीवन्त अभिनय नै त्यो रहेछ मेरो छोराको।
यतिखेर तपाईँले महसुस गर्दै गर्दा अभिनयको पहिलो खुड्किलो चाहिँ चढ्दै हुनुहुन्छ रिनेक्सजी होइन, तपाईँले त्यो महसुस गर्दै गर्दा कतिको पाउनुभयो, तपाईँले कुन स्थानमा पाउनुहुन्छ आफ्नो सन्तानलाई?
हजुर, अब क्यालकुलेसन नै गर्दाखेरि त अब कुनै पनि उसमा बालीनाली अर्काको राम्रो रे, छोराछोरी आफ्नो राम्रो रे होइन, त्यो अनुसारले गर्दाखेरि त अब मेरो छोराले चाहे जस्तो सुकै नराम्रो गरे पनि मेरो लागि त राम्रो भइहाल्छ। तर समग्रमा जति दर्शकहरू आउनुभयो नि, उहाँहरू सबैले नै मेरो छोराको एकदमै उत्कृष्ट, मेरो छोराको एकदमै उत्कृष्ट भनेर मेरो साथीहरूले मात्रै नभनिकन अरूले पनि भन्नुभएको भएर चाहिँ मेरो छोरोमा केही खुबी छ जस्तो लाग्यो मलाई।
आफ्नो आमालाई धेरै खुसी दिनुभएछ होइन कलाकारिताको पहिलो स्टेप हुँदै गर्दा, त्यो लाग्दा देख्दा चाहिँ नि कस्तो लाग्दो रहेछ?
हजुर हजुर, एकदमै खुसी लाग्दो रहेछ। म चाहिँ अब त्यही मामुलाई, सबैभन्दा ठुलो कुरा नै मेरो लागि मामु नै हो होइन, मामुलाई नै खुसी बनाउनु थियो। अनि त्यही अब अरू त बिस्तारै हुँदै जान्छ होला, अब पहिलो खुसी चाहिँ मैले यसरी दिन पाएँ, एकदमै सन्तुष्ट छैन, सन्तुष्ट हुन नि हुँदैन होइन। म त्यो चाहिँ खुसी चाहिँ छु।
अब अहिले अनि विविध पाटो हुँदाहुँदै कलाकारितामा लाग्न चाहिँ आफ्नो आमालाई खुसी दिन अथवा चाहिँ आफ्नो व्यक्तिगत रुचि हुन्छ नि, त्यही नै थियो कि कस्तो हो?
हजुर, व्यक्तिगत रुचि पनि हो, अनि यो मामुले देखेको सपना पनि हो, अनि सँगै मामु मैले पनि देखेको सपना हो, दुइटै हो बराबर।
भविष्यको स्टार है?
होइन होइन
होइन, आम दर्शकले अघि जति पनि मैले प्रतिक्रिया लिँदै थिएँ त्यसै भन्नुभयो, निकै मन पराउनु भयो तपाईँको अभिनय चाहिँ नि, कस्तो लाग्छ त्यो दर्शकको प्रतिक्रिया, सुखद प्रतिक्रिया पाउँदै गर्दा?
होइन, हजुर हजुर हजुर, त्यसको त्यो सबैको लागि एकदम thank you. अनि यसले चाहिँ अगाडि बढ्नलाई पछाडिबाट अलिक ठेल्छ जस्तो लाग्छ। यो स्टार भन्दा पनि कलाकार हुन पाऊँ, कलाकार हुने दौडमा छु, हुन पाऊँ।
अभिनयको सुरुवात नाटकबाट भयो, प्लस तपाईँले अब भिडियोहरू पनि गरिदिनुहुन्छ, अनि दुई बिचको डिफ्रेन्ट चाहिँ के हुँदो रहेछ यता पर्दाको अनि यता नाटकको पर्दा दुईवटा थिएटर।
हजुर हजुर, यो खासै अब त्यो मुभीमा त्यति धेरै ऊ नभएर होला, मलाई मुभीको बारेमा त्यति धेरै ज्ञान छैन, तर जति पनि ज्ञान छ त्यो हजुरको फिल्मभित्र जति बाँधिएर काम गर्नुपर्छ त्यति चाहिँ थिएटरमा बाँधिएर काम गर्नु पर्दैन, अनि थिएटर अलि रमाइलो नै हो।
हुन्छ, धेरै धेरै धन्यवाद दुवैजनालाई, विपना दिदी अनि रिनेक्सी दुवैलाई।